जय होस्, जय होस्, साँच्चै जय होस्। खोइ हाँस्नु भएन? किनकि तपाईँको नहाँसिकन जय नै हुँदैन पहिलो कुरा। जो हाँस्न जान्दैन ती बाँच्न जान्दैन, हामीले नारा दियौँ। अब अलिकति सिरियस भनौँ, म फेरि अलिकति ऐतिहासिक कुरातिर यहाँहरूको यात्रा गराउँदैछु। नागसेन भन्ने एक महान भिक्षुको कथाबाट प्रसङ्ग उप्काउँदैछु। नागसेन भन्ने यस्तो विलक्षण व्यक्तित्व जो बौद्ध धर्ममा दीक्षित भइसकेपछि बौद्ध साहित्य त्रिपिटक, सिङ्गो त्रिपिटकलाई कण्ठस्थ गर्दै हुन्छ। त्यो भनेको कति भन्ने कुरा थाहा छैन तपाईँहरूलाई, यो ग्रुपलाई थाहा छ कसैलाई त्रिपिटकको पन्ना कति छ भन्ने कुरा?
40,000।
पन्ना
पन्ना खै 40,000 16 भन्छ।
त्रिपिटक भनेको झन्डै झन्डै 30,000 देखि 40,000 पेजको ग्रन्थ थियो। 30,000 देखि 40,000। त्यो भनेको भल्युम वाइज कुरा गर्ने हो भने 30 देखि 40 भल्युम मोटो मोटो ग्रन्थ। त्यो सबै ग्रन्थलाई नागसेन भन्ने भिक्षुले कण्ठस्थै गर्थे, किनकि उनलाई बौद्ध धर्मप्रति यति आस्था श्रद्धा थियो कि यो ज्ञान पाइसकेपछि म मुक्त हुन्छु, यो ज्ञान पाइसकेपछि मेरो जिन्दगी धन्य हुन्छ। अब उसँग त मेमोरी छ, सार्प छ दिमाग, त्यसकारण उनले त आद्य पान्त पढेर सारा सार कण्ठस्थ गर्थे, अक्षरश होइन सार, पुरा त्रिपिटकको सार कण्ठस्थ गर्थे। भनेको मतलब 30-40 हजार पेज। Can you imagine? अनि उनका गुरु धर्मरक्षित गुरुलाई गएर चाहिँ सुनाए, गुरुदेव मैले त गजब गरेँ नि, किनकि 30-40 हजार पेज चाहिँ त्रिपिटक जहाँबाट सोधे पनि सार भन्ने सक्ने भए। गुरु खुसी भएनन्। Can you imagine it? यो गुरु पनि अद्भुतको प्राणी हुन्। खुसी भएनन् उनी, किनकि उनी ठिक गुरु थिए, त्यसकारण खुसी भएनन्। गलत गुरु परेको भए बडो स्याबासी दिन्थे उनलाई। घैँटोमा घाम लागेन। उनी ठिक गुरु थिए, त्यसकारण स्याबासी दिएनन्। गलत गुरु भएको भए स्याबासी दिन्थे, किनकि त्यस्तो कसैले गरेकै होइन, तैपनि स्याबासी पाएन। अनि गुरुलाई सोधे, गुरुदेव हजुर त खुसी हुनु भएन नि, यो त कसैले नगरेको काम गरेँ मैले। लामो सुस्केर हाल्दै गुरु धर्मरक्षित भन्छन्, बाबु गोठालोले हजारौँ गाई चराउँछन्, गोठालोले 500, 200, 400, हजारौँ साहुहरूका गाई चराउँछन्। साहुहरूले, महाजनहरूले गाई पालेको हुन्छ, गोठालालाई दिन्छन्। अब 500 गाई चाहिँ चराएको हुन्छ। अनि त्यो 500 गाईमध्ये कतिले दुध दिन्छ? सयौँले। गोठालाले दुध पाउँछ? पाउँछ? पाउँदैन। दुध जति चाहिँ मालिकको हुन्छ, गोठालाले के पान्छ? थोरै तलब पाउँछ, पैसा पाउँछ। 500 होस् 1000 होस् गाई, तर दुध खाने त मालिक भयो नि, दुध खाने त मालिकका परिवार भए, जसलाई मालिकले बेच्नुहुन्छ उनीहरू भए। तिमीले गोठालोले के पाउँछ? अलिकति पैसा पाउँछ, त्यही होइन र? हो बाबु, 40,000 पृष्ठ त्रिपिटक तिमीले कण्ठस्थ गर्यौ, तिमी पनि गोठालो मात्रै भयो, मलाई दुःख लाग्छ भनिदिए। कति न पुरुषार्थ गरे जस्तो लाग्यो शिष्यलाई, लाग्छ नामै शिष्य, उसलाई त जे गर्यो त्यही पुरुषार्थ लाग्छ नि। अनि गुरुले छर्लङ्ग पारिदिए, शास्त्र भनेको, ज्ञान भनेको कण्ठस्थ पार्नको लागि बनेको होइन। चाहे चाहिँ त्यो बुद्धको होस् या कुनै अरू ज्ञानी पुरुषको होस्, कसैको पनि ज्ञान यो कण्ठस्थ पार्नको लागि बनेकै होइन, यो दिमागमा भर्नको लागि बनेकै होइन। किनकि दिमागमा भरेपछि त्यो विचार हुन्छ, अनि विचार भनेको जिन्दगीको बाधा हो। याद राख्नुहोस् यो कुरा, विचार भनेको जिन्दगीको बाधा हो, सुखको बाधा हो, शान्तिको बाधा हो, मुक्तिको बाधा हो, सत्यको बाधा हो। अनि 40,000 पृष्ठ चाहिँ त्यो किताब पढेपछि सत्यलाई जस्ताको तस्तै देख्नुको सट्टा किताबको चस्माबाट हेर्ने बानी हुन्छ, सिद्धान्तको चस्माबाट हेर्ने बाध्य हुन्छ। त्यसपछि सत्य हराउँछ, अनि सत्य हराउँछ, सिद्धान्त मात्रै बाँकी रहन्छ। अरूलाई पाण्डित्याइ गर्नलाई, भाषण दिनलाई, म विद्वान हुँ भनेर देखाउनलाई त काफी हुन्छ, त्यो गजबै हुन्छ, तर मुक्त हुँदैन त्यसले। त्यही भनेको हो गुरुले, बाबु बुद्धको कुरा कण्ठस्थ गर्नलाई बनेको होइन, यो त बुझ्नै छोड्नुको लागि बनेको, बुझ्नु त पर्यो, तर त्यसपछि फुट्ट फाल्नको लागि बनेको। किनकि यो फालिएन भने यो ग्रन्थले तिमीलाई जिन्दगीभर ग्रन्थको गुलाम बनाइदिन्छ, तिमी मुक्त हुँदैनौ, पण्डित मात्रै हुन्छौ। अब पण्डित भनेको के त भन्नाले अरूको लागि त ठुलो मान्छे हुन्छ, तर आफ्नो मानसिक व्यथा जिन्दगीभर कायमै रहन्छ। राइट र रङ? यति त क्लियर छौँ हामीहरू। त्यसकारण त्यो गीता कण्ठस्थ गर्नु या उपनिषद कण्ठस्थ गर्नु, श्लोकहरू कण्ठस्थ गर्नु म पनि गर्छु, तर त्यो गर्नु भनेको त्यसलाई बोकेर मात्रै हिँड्यो भने त्यही बाधा हुन्छ, कुरा जम्मै बाधा। त्यसकारण वेदान्तको एउटा गजबको अर्थ हुन्छ, वेदको अन्तिम भागलाई पनि वेदान्त भनिन्छ, वेद भनेको ज्ञानलाई पनि वेद भनिन्छ, वेद, विज्ञ यही शब्दबाट आयो। अनि वेदान्त भनेको वेदको अन्त्य, ज्ञानको पनि अन्त्य, यानि कस्तो ज्ञानको? तथाकथित ज्ञानको, अरूबाट आएको ज्ञानको, बुद्धको ज्ञान, उपनिषदको ज्ञान या बाइबलको ज्ञान या कुरानको ज्ञान, यो बोक्ने चिज होइन क्या, यो सरसर्ती हेर्ने, फुट्ट फाल्ने, दिमागमा राख्ने चिज होइन। किनकि यो सम्पूर्ण ग्रन्थले तपाईँलाई लग्नु खोजेको ठाउँ चाहिँ के त भन्नाले शब्द फाल, आफूभित्र छिर हो होइन। त्यसकारण बाबु तिमीले ठिक गरेनौ, तिम्रो प्रतिभालाई म मान्छु, तिम्रो प्रखरतालाई मान्छु, तर ज्ञान यसरी आउँदैन बाबु। के गर्ने त गुरुदेव? ज्ञानको लागि पढेको अब जम्मै बिर्स। Can you imagine it? त्यही पीडा पर्यो उसलाई। अब कसरी बिर्सनु? पहिला कसरी सम्झने थियो, खुब मेहनतका साथ सम्झ्यो, अब बिर्सने कसरी? परेन फसाद। हेर्नुहोस् है, त्यो मान्छे सुत्न सकेन, रातभर जागा रहे। तर गजबको कुरा के भयो भने उनले वर्षौँ लगाएर त्यो कण्ठस्थ गरे, महिनौ वर्षौँ। तर अब सवाल के भयो त भन्नाले यो त बिर्सनु पर्दो रहेछ, किनकि यो सबै धर्मको सार, यो ज्ञानको सार पनि के त ज्ञानको वास्तविक अर्थ भनेको ज्ञ भनेको जान्नु, केलाई जान्नु त भन्नाले आफूलाई जान्नु। यो आफू भनेको शरीर आफू होइन, मन आफू होइन, यो शरीर र मनको जुन आधारभूत आफू कन्सियसनेस, प्योर कन्सियसनेस, त्यो आफूलाई चाहिँ जान्नु ज्ञान हो। त्यो जान्नु भनेको एकचोटि जान्ने पनि होइन, जानिरहनु। अनि त्यो जानिरहनुमा बाधा फेरि विचारै हुन्छ, त्यो धर्म ग्रन्थ पनि विचारै हो। तर त्यसपछि उनले के बुझे त भन्नाले मैले गल्ती गरेँ, जे पाउनु छ जुन ज्ञान, मुक्ति, आनन्द, शान्ति, जे नाम दिनुहोस्, त्यो त चेतनाको स्वभावै हो। बाधा के त विचार, बाधा के त बुद्धि, बाधा के त तर्क। यो विचार, बुद्धि, तर्क र तथाकथित चाहिँ नलेजमा मोह रहुन्जेलसम्म मैले आत्मसाक्षात्कार नगर्ने रहेछ। त्यति त उनले बुझेको, त्यो साह्रै त्यही हो फेरि बुद्धिज्मको। यति बुझिसकेपछि वर्षौँ लगाएर मुक्त नभएको मान्छे मुक्त भयो नागसेन। Can you imagine it? बुझे पुग्यो। के बुझ्दैनौँ हामी भने हामीले जानेको कुरा पनि ज्ञानको बाधा हो भनेर बुझ्दैनौँ। हामी पहिल्यै पुराना पुराना कुराले चाहिँ पीडित छौँ, पहिल्यै पुराना पुराना कुराले पीडित छौँ। अब फेरि विकासानन्दको कुरा थपेर अथप पीडित हुन्छौँ। क्या यार, पहिल्यै पुरानो कुराले थुप्रै पीडित भइसक्यो। जे जे पढेर आयो, अब साथीहरूसँग गऱ्यो भने चाहिँ फलानाले यसो भनेको छ, उसले उस्तो भनेको छ, तिम्रो कुरा मिल्दैन भन्ने, त्यहाँ प्रेम होइन, झगडा गरेर आइसक्यौँ पहिल्यै सिकेको कुराले। अब विकासानन्दको फेरि अर्को कुरा थपिँदै, what does it mean? Can you imagine it? त्यसकारण जसरी बाँसुरी खाली हुन्छ नि, बाँस खाली भएपछि फुक्दाखेरि सुन्दर बाँसुरी बन्छ। त्यस्तै हामी पनि जब सम्पूर्ण विचारबाट खाली हुन्छौँ त्यो बेला जिन्दगी बाँसुरी बन्छ, यसले सुन्दर आवाज। त्यो कुरा त उसलाई रातभरमा बोध भयो, किनकि त्यो सम्पूर्ण त्रिपिटकको सार पनि त्यही हो। त्यसपछि त महाज्ञानी। अब कथाको अर्को पाटो सुन्नुहोस्। त्यो बेला उनको समकालीन राजा सागल नरेश, त्यो विचट्ट विद्वान, गजबको विद्वान, जहिले पनि चाहिँ दार्शनिकहरूसँग, गुरुहरूसँग, बुद्ध पुरुषहरूसँग तर्क गर्नुपर्ने उसलाई। तर मेलिनान्डर राजा आफै बडा प्रत्युत्पन्न मति सम्पन्न, त्यसकारण उसलाई कसरी जित्न नसक्ने। अनि उसलाई अहङ्कार पनि छ, मलाई जित्न सक्ने एउटै विद्वान छैन यो देशमा, धिक्कार छ यो ठाउँ भन्थ्यो कि उसले। एउटै मान्छे भेट्टाएन बडे बडे मानका विद्वानसँग, मलाई जित्न सक्दैन कसैले, मेरो पीडा के त म हार्न सकेन क्या भन्थ्यो कि उसले। म हार्न खोज्दैछु, मलाई हराउने एउटै आएन। एक दिन हल्ला सुनेछ, महाराज नागसेन भन्ने तपाईँलाई हराउने मान्छे आइसक्यो भन्ने सुने। राजालाई त के चाहियो, अब हेर्न जाउँ न त्यसलाई, हामी पनि हेरौँ कसरी हराउँदो रहेछ। यो अहङ्कार पनि हो र फेरि प्यास पनि हो उसलाई, किनकि उसलाई थाहा छ कि म हार्नुपर्छ, मैले यो विचार बोकेका छौँ नि दर्शनको, यो विचार मैले बोकुन्जेल मैले धेरै सिकेँ, धेरै पढेँ, धेरै जाने, सबै शास्त्र मलाई थाहा छ, यो सबै थाहाले चाहिँ मलाई मुक्ति दिएको छैन, यसकारण यसबाट मलाई बाहिर ल्याउने मान्छे चाहियो। हेर्नुहोस् है, नपढेको भए म चाहिँ अर्कै बन्थेँ, तर पढेको कारणले, धेरै पढेको कारणले गर्दा ज्ञानका कुरा मलाई धेरै थाहा छ, त्यसकारण म अज्ञानी छु भन्ने उसलाई थाहा थियो क्या। That's it. के पढेर अज्ञानी हुँदैन, पढेको कुरा समातिएर बसिरह्यो भने अज्ञानी हुन्छ। त्यो त व्यवहारमा आइरहनु पर्ने नि। जसरी चाहिँ सरले भर्खर भन्नुभएको कुरा जस्तै मैले सिकेको कुरा पटटट श्रीमतीलाई भन्न थाल्यो भने लात हानेर ल्याउँछ। थाहा छ, थाहा छ मलाई तपाईँ कस्तो मान्छे भनेर पहिल्यै भन्छ, हो होइन, राइट? मैले सिकेको कुरा अरूलाई सिकाउने होइन क्या, व्यवहारमा उत्रिनु पर्यो। म चेन्ज भएको देखेर अगाडिको मान्छे चेन्ज हुनु पर्यो। जसरी चाहिँ अँध्यारोमा एउटा बत्ती बल्दाखेरि चारैतिर कोठाहरू पनि झलल्ल हुन्छ, उनीहरू पनि धन्य हुन्छ। तपाईँ धन्य भएपछि तपाईँ त बल्नु पो पर्यो। अब गएर भन्ने, यार त बल्न बल्नुपर्छ भन्ने कुरा सुनेर आएँ, आफू नबल्ने अरूलाई बल बल बल। यी ज्ञान भनेको त यही हो नि, तथाकथित ज्ञान भनेको त यहाँ कुरा सिकेर ढक्कु लगाउन जान्छ कति मान्छेले त, साथीहरूसँग गफ गर्न जान्छ है, कतिले लेख्दो पनि होला। यार यो जम्मै बेइमानी हो जीवनप्रति, यो चिजै होइन ज्ञान भनेको। ज्ञान भनेको त ट्याक्कै व्यवहारमा हुनु पर्यो। यो कुरा त कसलाई थाहा त भन्नाले मेलिनान्डर त राम्रै थाहा, उसले त सबै पढेको, तर ज्ञान भएको छैन, त्यो पनि थाहा। त्यसकारण मलाई हराउने मान्छे चाहियो भन्छ क्या ऊ। मलाई हराउने मान्छे नजन्मेसम्म फेरि म यो छोड्दिनँ फेरि, किनकि मेरो अहङ्कार बढिसक्यो बढेर। उनले थुप्रै त्यो आफ्नो जमानाका सबै ज्ञानी बनाउँदाहरूलाई चाहिँ धुलो चटाइदिए।
तर्कमा धुलो चटाइदिए, एकजनाले पनि कन्भिन्स गर्न सकेन। अनि मेलिनान्डरको कुरा, मेलिनान्डरलाई चाहिँ पछिल्लो कुरा नागसेनको कुरा आयो। नागसेन कहाँ उनी चाहिँ नागसेन कहाँ पुगे। राजा चाहिँ रथमा चढेर, राजा त रथमै चढेर जान्छन्। अनि नागसेनलाई खोज्छ उसले। त्यहाँ त 80,000 भिक्षुहरू थिए नागसेनका। फेरि हेर्नुहोस् है, एकचोटि यो केटा त थियो गुरुको धर्मरक्षित गुरु, 40,000 पृष्ठ कण्ठस्थ गरेको। जब उनी मुक्त भए, त्यो 40,000 पृष्ठ चाहिँ कण्ठस्थ गर्दा उनका एउटै शिष्य बनेनन्, ऊ त पण्डित मात्रै भए। तर जब उनी ज्ञानी भइदिए नि, 80,000 मान्छेले फलो गरे उसलाई। त्यसकारण ज्ञान भनेको शब्द होइन sir, it is the way you live. यो त ज्योति हो जो सबैले पाउनुपर्छ। त्यसपछि त 80,000 मान्छे उनको वरिपरि। अनि राजा खोज्दै गए यो विद्वान को हो भनेर, खोज्नै परेन। यो 80,000 भिडमा नागसेन को हो भन्ने कुरा त्यही भिडमै पत्ता लाग्यो। किन भन्नाले यति शालीन, त्यसको अनुहार, त्यसको हात चलाउने तरिका, बोल्ने तरिका, यो सबैले बताइरहेछ यो मान्छे अरूभन्दा भिन्न छ। हो, त्यही हुनुपर्ने कि ज्ञान भनेको यो प्र्याक्टिकल्ली तपाईँले हिँड्दा फरक हुनु पर्यो, खाँदा फरक हुनु पर्यो, सुत्दा फरक हुनु पर्यो, उठ्दा फरक हुनु पर्यो, सबै कुरामा फरक आउनु पर्यो। अरूलाई कतै पनि धक्का नदिकन। जो डुब्ना है तो इतने सुकून से डुबो कि आसपास की लहरों को भी पता न चले। जो डुब्ना है त पानीमा झम्म डुब्ने होइन, बिस्तारै सर्लक्क डुब न कि दायाँ बायाँको लहरलाई पनि पत्ता नचलोस्। जो डूबना है तो इतने सुकून से डूबो कि आसपास के लहरों को भी पता न चले। तुम्हारी शहर का मौसम बड़ा सुहाना लगे, मैं एक शाम चुरा लूं अगर बुरा न लगे। अब यहाँ त्यो मिल्छ मिल्दैन थाहा छैन भन्दै तपाईँहरूले ताली ठोक्नु भयो, मिल्छ मिल्दैन थाहा छैन तपाईँहरूलाई पनि, किनकि यस्तो भनेपछि ठोक्ने चलन छ। यही त अज्ञानता भनेको, यही त बेहोसी भनेको। क्या यार, बडा आफूलाई होसबान ठान्छौँ नि हामीहरू। भिडमा नहिँडे पनि ढकेलेर लान्छ नि, हामी पनि त्यस्तै हो। किनकि यो कवितामा पहिलो लाइन र दोस्रो लाइनको तालमेलै छैन, तपाईँहरूले ताली ठोक्नु भयो। एनिवे, ओके, नागसेनको कुरा गर्दैछु म। नागसेन है, मेलिन्दले गएर नागसेनलाई अगाडि पुगे, यही मान्छे होला भन्थे, तपाईँ नै नागसेन हो। अब नागसेनको जवाब सुन्नुहोस्, यो मुक्त भिक्षुको, यो राजाको जवाब। भन्थे तपाईँ नै नागसेन हो, किनकि तपाईँ अरूभन्दा फरक हुनुहुन्छ, सायद तपाईँ नै नागसेन होला, मैले ठम्याएँ। किनकि उनी पनि यत्रो पढेको विद्वान, यति त थाहा नै भइहाल्छ उसलाई, त कसरी बसेकोले नै थाहा हुन्छ, मान्छे कसरी उठेकोले नै थाहा हुन्छ, थाहा भइहाल्यो तपाईँ नै हो। नागसेन मुसुक्क हाँसेर भन्छन्, महाराज यो शरीरलाई पनि नागसेन त भन्ने गरिन्छ, तर त्यस्तो नागसेन जस्तो चाहिँ कुनै अस्तित्व नै छैन यो धरतीमा भन्छ। के भने होला यो नागसेन जस्तो कुनै पनि व्यक्ति छैन यो धरतीमा, तर यो शरीरलाई पनि काम चलाउनको लागि नागसेन भनेर बोलाउने गरिन्छ महाराज भन्छ। बा के रे महाराज, महाराजले के भने भन्थे, तपाईँ नागसेन हो। महाराज नागसेन भन्ने कोही पनि व्यक्ति छैन यो धरतीमा, तर यो शरीरलाई पनि नागसेन भनेर भन्ने चलन छ, किन भन्नाले काम चलाउनुको लागि। भन्नासाथ राजा त तार्किक, त्यत्रो सारा देश खाएर शेष भएको भनिन्छ नि, हामी भन्छौँ नि हामी त्यही कुरा। अनि राजाले तुरन्तै भने, ओहो, यदि नागसेन भन्ने तपाईँ होइन छैन भने, होइन छैन भने त कोही अर्को मान्छेले आएर तपाईँको गर्दन च्वाट काटिदियो भने त उसलाई मैले थुन्न मिलेन नि त, किनकि नागसेन छैन भन्नुभयो तपाईँले।
त्यसपछि त्यहाँ मर्ने को त? राइट। अब हेर्नु, राजाको तर्क सुन्नुहोस्, अद्भुत तर्क छ त्यहाँ, किनकि राजा त राजनीतिक दृष्टिकोणबाट विश्लेषण गरिरहेको छ। भन्न त दार्शनिक रूपमा भन्थे विकासानन्द छैन भने, यो त दार्शनिक दृष्टिकोणमा मिल्यो कुरा। तर यो छैन भन्ने विकासानन्दलाई कसैले मारिदियो भने त्यो मार्ने मान्छेलाई जेलमा पठाउने कि नपठाउने, किनकि विकासानन्द त छैन भनेको। कमताको चलाक राजा है, कमताको चलाक त थिएन राजा। अब नागसेनको कुरा सुन्नुहोस्। अब नागसेन फेरि अरहत भइसकेको, मुक्त भइसकेको पुरुष। मुक्त पुरुषहरूमा प्रत्युत्पन्नमति उत्पन्न हुन्छ। प्रत्युत्पन्नमति भनेको तत्काल चाहिँ जवाफ दिन सक्नु। जवाफ मात्र होइन, यो गजबको। बर्नार्ड शाहलाई एकचोटि सोधेको थियो एकजना चाहिँ विश्व सुन्दरीले, म तिमीसँग चाहिँ बिहे गर्न चाहन्छु, यदि तिमी त कुरूप छौ, म चाहिँ सुन्दर छु, तर तिमी विद्वान छौ, तिम्रो मेरो बिहे भयो भने तिमी जस्तो चाहिँ विद्वान, म जस्तो चाहिँ सुन्दर बच्चा जन्म्यो भने धरतीको लागि वरदान बन्छ। बर्नार्ड शाहले तुरन्त उसलाई जवाब दिए, त्यसलाई प्रत्युत्पन्नमति भन्छ। उसले के भने त भन्नाले यसको उल्टो पनि त हुनसक्छ, तिमी जस्तो मूर्ख म जस्तो चाहिँ कुरूप जन्म्यो भने, किनकि उसलाई बिहे गर्नु थिएन उसँग, यसरी पन्छाइदिए। ओके, यसलाई प्रत्युत्पन्नमति भनिन्छ। च्वाट्ट मिल्दो जवाफ। त्यसपछि चाहिँ महाराज हजुर केमा चढेर आउनु भएको? म त रथमा चढेर आएको। अनि च्वाट्ट गएर घोडालाई समात्छ। महाराज नागसेनले घोडा रथ हो महाराज भन्छ। होइन, घोडा त घोडा हो, घोडा त रथ कहाँ हुनु? ओके, रथको चाहिँ पाङ्रामा समात्छ। महाराज यो पाङ्रा रथ हो? त्यो त पाङ्रा हो, रथ होइन। अनि धुरीमा समात्छ, यो धुरी रथ हो? होइन। अनि सिटमा समात्छ, सिट रथ हो? होइन। महाराज तपाईँले झुट बोल्दै हुनुहुन्छ, किनकि तपाईँ रथमा चढेर आउनुभयो भने मैले यहाँ एउटै रथ चाहिँ देखेन, तपाईँको रथ खोइ महाराज? महाराज अलमल्ल, किनकि पाङ्रा छोए यो पाङ्रा भन्नु पर्यो, घोडा छोए घोडा भन्नु, सिट छोए सिट भन्नु पर्यो, धुरी छोए धुरी, रथ खोइ त अब। महाराज जसरी चाहिँ रथ भन्ने चिज हुँदैन, पाङ्रा हुन्छ, घोडा हुन्छ, सिट हुन्छ, तर रथ भन्ने चिज हुँदैन। तर रथ यो सबै एक ठाउँमा आएपछि काम चलाउको लागि रथ देखिने हो, तर रथको अस्तित्व हुँदैन हो भनेपछि झसङ। त्यसपछि महाराजलाई के लाग्यो, अब भने मेरो अज्ञानता छुट्ने भयो, अब भने मलाई हराउने मान्छे चाहिँ यहाँ मैले सङ्केत पाएँ, अब म हार्ने पक्का पक्का। अनि त्यसपछि राजाले प्रश्न एकपछि अर्को अर्को पछि सोध्दै सोध्दै गए। त्यहाँ त एकदम 6 महिनासम्म चालु थियो त्यो, 6 महिनासम्म राजाको जिज्ञासा, किनकि उसले त यत्रो पढेको यत्रो पढेको, 6 महिनासम्म उनले सोध्दै जान्छ, राजाले सोध्दै जान्छ, भन्तेले बताउँदै जान्छन्। अनि लास्टमा पुगेपछि त सोद्धा सोद्धा लास्टमा त न प्रश्न बाँकी रह्यो न उत्तर बाँकी रह्यो। राजा अरहत भइदिए, मुक्त भए, छोरालाई सिंहासन दिएर गइदिए वनतिर, ल जा सक्यो। Can you imagine it? That's it. त्यस कारण बुझ्नु माने क्या बुझ्यो कि तपाईँ त्यही रहँदैन। बुझ्नु माने, बुझ्नु भनेको शब्द बुझ्नु होइन, त्यो पनि होइन, कति न त्यही त बुझे छैन भने। बुझ्नु भनेको शब्द होइन, भाव बुझ्नु रे, न भाव बुझ्नु न शब्द बुझ्नु। याद राख्नु, बुझ्नु माने जान्नु माने के त भन्नाले मेरो मनले कसरी प्रब्लम क्रिएट गरिरहेको छ यो कुराको श्रृङ्खला छ नि। Mind creates the problem and mind creates the solution भनेर बुझिरहनु चाहिँ बुझ्नु हो। त्यसपछि तपाईँलाई विचार आउँछ, तपाईँ विचारलाई छुनुहुन्न। ओके, जस्तै कोठामा सर्प आएको छ, सर्पलाई छोएको छैन, सर्पले मलाई टोक्दैन, टोक्छ? That's it. मेरो मनमा पनि हजार विचार आउन सक्छ, तर विचारलाई मैले छोइरहेको छैन। बस सर्प आ जस्तै सर्प आएको छ, सर्पले मलाई टोकेको छैन, त्यस्तै विचार आएको छ, विचारलाई मैले टोक्न दिइनँ आफूलाई। बुझ्नु भनेको त्यो बुझ्नु माने म खाली हुनु हो। अनि विचार जहाँ चाहिन्छ त्यहाँ युज गर्ने, जहाँ चाहिँदैन अब त्यहाँ विचार युज हुँदैन। किनभने यसको अन्तिम कुरा सुन्नुहोस् कि विचार भनेको हामीले सिकेका कुरा, अहिले भर्खर विकासानन्दको प्रवचन सुनिरहेका छौँ, सुन्यौँ, यो अन्तिम कुरा भयो हाम्रो लागि। अहिलेसम्मको जीवनमा सुनेको ज्ञान जानेको कुरामा यो अर्को एउटा थप कुरा आयो। यो जम्मै कुरा एक क्षणमा पास्ट हुँदैछ हो, एक एक क्षणमा। तर हाम्रो प्रब्लम, जीवनको व्यथा, the real problem what we have been suffering from, जसबाट हामी पीडित भइरहेका छौँ नि, त्यो भनेको प्रेजेन्टमा छ हो। अहिले यहाँबाट बाहिर गएपछि तुरन्तै थाहा हुन्छ, अप्ठ्यारो जस्तो, गाह्रो जस्तो, त्यो कहिले अहिले भइरहेको हुन्छ। अनि जानेका ज्ञानहरू, भोगेका अनुभवहरू त्यो जम्मै पास्टमा गइसकेको छ। अहिले भर्खर भोगेको पनि त्यो अघि एकजना साथीले भन्नुभयो नि, 3 दिनसम्म काम लाग्यो, त्यो लामो काम लागेको हो, 3 दिनसम्म काम लाग्यो, फेरि चाहिँ काम लागेन हो। किनकि यो शब्द भनेको ज्ञान होइन क्या, यो त पास्टमा जान्छ, सुई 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 सिक्यो पास्टमा, सिक्यो पास्टमा, भोग्यो पास्टमा। तर मेरो प्रब्लम हामी सबैको हो, अहिले यहाँबाट बाहिर निस्कन साथ चाहिँ प्रब्लम के हुन्छ त भन्नाले यहाँ अप्ठ्यारो जस्तो, या गाह्रो जस्तो, कन्फ्युजन जस्तो, यो त प्रेजेन्टमा हो नि, राइट र रङ? प्रब्लम जम्मै प्रेजेन्टमा आउँछ हाम्रो, राइट? अनि हाम्रो ज्ञान, नलेज, अनुभव जम्मै पास्टमा छ। त्यसकारण त्यो पास्टको नलेजले प्रेजेन्ट ल्याउनै सक्दैन, कालै फरक भइसक्यो। यो त अहिले भोक लागिरहेको छ, अन्डा हिजो खाएको छ, अहिले भोक लागिरहेको छ, खाना हिजो खाएको छ। हिजो खाएको खाना मैले अहिले भोकलाई मेटाउनको लागि प्रयोग गर्न सक्छु? सक्छु? सक्छु। हिजो खाएको खाना मैले आजको भोक मेटाउनलाई प्रयोग गर्न सक्छु? सक्दैन। त्यसको लागि त अहिले बनाउनु पर्यो होइन नयाँ खाना, हो हो। त्यस्तै मलाई अहिले यहाँ श्रीमतीसँग, श्रीमानसँग, छोराछोरीसँग कुरा नमिलिरहेको छ, गाह्रो भइरहेछ, यहाँ डल्ला परेको छ, यहाँ चाहिँ स्याउ स्याउ गरेको छ, टाउको समातेको छ, यो त अहिलेको प्रब्लम हो। मेरो ज्ञान जम्मै पास्टमा छ। मैले हिजो खाएको अन्न अहिले नआए जस्तै मेरो problem is in the present, but my all knowledges are in the past. त्यसकारण जबसम्म तपाईँलाई यसलाई बुझ्नुहुन्न नि, कुनै पनि शब्दले मलाई सहयोग गर्दैन, कुनै पनि विचारले मलाई सहयोग गर्दैन। बस जुन मोमेन्टमा तपाईँ साँच्चै बुझ्नुहुन्छ, नो विचारले मलाई सहयोग गर्दैन, त्यो बेला तपाईँले विचारलाई छुनुहुन्न, त्यही बेला समाप्त सबै समस्या। किनकि द समस्या is the विचार, That's it. किनकि तपाईँ अहिले यहाँ गाह्रो भइरहेछ, यसलाई सजिलो पार्नको लागि उपाय खोज्दै हुनुहुन्छ, हो हो होइन? हो। त्यो उपाय खोज कसले गर्यो? विचारले गर्यो। यही विचारले त तपाईँलाई पीडा दिइरहेको छ। एउटै विचारले पहिला पीडा दिइसक्यो, अब अर्को विचार ल्याउँदै हुनुहुन्छ तपाईँ। यसै भौतिक कुरामा यो कुरा मिल्दैन। भौतिक संसारमा त ठिकै छ। जस्तै मैले 5 वर्ष अगाडि पेन्टिङ गरेको भए अहिले पनि गर्न सक्छु, 5 वर्ष अगाडि साइकल चलाएको भए अहिले पनि चलाउन सक्छु, 5 वर्ष अगाडि चाहिँ गरेका कुराहरू, किनेको घर अहिले पनि मेरै हुन्छ, त्यो भौतिक संसारको कुरा। तर मानसिक जगतमा त्यस्तो हुँदैन क्या, यसलाई बुझ्नुहोस्। मानसिक जगतमा मलाई यहाँ गाह्रो भइरहेछ, अप्ठ्यारो भइरहेछ, लोग्नेले, स्वास्नीले, छोराले, छोरीले, कसले दुःख दिएको मलाई बोध भइरहेको छ, म पीडित छु, म छटपट भइरहेको छु र म के चाहन्छु, योबाट बाहिर आउनु पर्यो, नत्र भने म मर्छु। यही होइन मेरो विचार। पीडा भएको बेलामा यस्तो आउँछ। अनि म यहाँबाट कसरी बाहिर आउने सोध्छु, एउटा त पुरानो सोचले मलाई पीडा दिइसक्यो, फेरि यहाँबाट बाहिर आउने तरिका सोच्नु, अर्को विचार क्रिएट हुन्छ, म त पुरै डुब्छु भाइ, पुरै डुब्छु म। So the moment you know, हेर्नुहोस् है, मेरो व्यथा र पीडा वर्तमानमा छ र मेरो सल्युसन भनेर मैले जुन समाधान खोज्छु नि, त्यो समाधान जम्मै विचारबाट पास्टको फ्युचरको खोज्छु, यो पनि विचारै हो। विचार काम लाग्दैन भनेर बुझ्नु पर्यो। छाङ्ग नो, विचार मात्रले मलाई यो छटपट दिइरहेको छ, चाहे चाहिँ विकासानन्दको होस् या बुद्धको होस् या कृष्णको होस् या बाइबलको होस् या कुरानको होस् या पुराणको होस् या गीताको होस्, यो सबै विचार पास्टमा छ। तर मेरो प्रब्लम कहाँ छ? प्रेजेन्टमा छ। त्यसकारण विकासानन्दको कुरा पनि काम लाग्दैन, बाइबलको कुरा पनि काम लाग्दैन तपाईँको दुःख मुक्तिको लागि। तपाईँको दुःख मुक्तिको लागि तपाईँले यति मात्रै बुझ्ने हो, यसलाई छोयो कि म सिद्धिन्छु, That's it sir. विचारलाई छोयो कि म भस्म हुन्छु साइकोलोजिकली। त्यस जब तपाईँ विचारलाई छुनुहुन्न नि, ओके यार सल्युसन अब खोजिँदैन सल्युसन। ल मलाई यहाँ गाह्रो भइरहेछ, अब सल्युसन खोजिएन, अब के हुन्छ? That's it. खोज्ने त विचारले खोजेको होइन, तपाईँको खोजले तपाईँलाई डुबाइदिएको हो। दलदल हो क्या यो मन भनेको। दलदलमा के हुन्छ? जति जति ट्राई गर्छ नि बाहिर आउन, के हुन्छ मान्छे? That is the thought. The more you try to come out of the problem, the more you are sunk. जति जति ट्राई गर्नुभयो बाहिर आउनु, त्यही ट्राईले तपाईँलाई डुबाएको हो। ज्ञान भनेको यो शत्रु मेरै विचार हो, चाहे भूतको होस् या पास्टको होस्। त्यसकारण आउँछ यो विचार, म यसलाई अब हेरेर मात्रै बस्छु, छुँदिनँ। This is the transformation. यही क्षणमा दुःख सक्यो। That's the Jnana Yoga. Thank you.